बुद्धि तामाङ हुनुहुन्छ, मौत्से गुरुङ हुनुहुन्छ, सुनिल थापा हुनुहुन्छ। सबैको अभिनयको कुरो मैले केही जोड्नै पर्दैन, बवाल गर्नुभएको छ। र सुमिन गुरुङ, सुमिन भाइ राम्रो अभिनय गर्ने कलाकार सुमिन। र यो फिल्ममा सिद्धार्थ सिंह पूर्णजी पनि हुनुहुन्छ। खै त सिद्धार्थ भाइ आउनुहोस्। र अब मुख्य पात्रको रूपमा जसको नाममा यो फिल्म बनाएको छ, जसको कथामा फिल्म बनाएको छ, उहाँ हुनुहुन्छ एन्जेला तुम्बाफो सुब्बा। एन्जेलाजी अहिले उही ग्रिसमा हुनुहुन्छ। त्यहाँको एउटा क्लबबाट उहाँ फुटबल खेलिरहनु भएको छ। उहाँको यात्रा अहिले युरोपतिर छ। चर्चा परिचर्चा लोकप्रियता उहाँको चुलिँदैछ। अझ बढी सफलता मिलोस् एन्जेलाजीलाई, शुभकामना। अब स्क्रिप्टको कुरा गरौँ। प्रदीप भारद्वाज, यम थापा, गिरिराज घिमिरे, यो फिल्मको स्क्रिप्ट उहाँहरूले तयार पार्नुभएको हो। डिओपीमा हुनुहुन्छ सुदीप बराल, नाममै त्यो ब्रान्ड सुदीप बराल, जसको खिचाइ अत्यन्त उत्कृष्ट र टपक्कै बल्ने भन्छौँ नि हामी स्क्रिन, टपक्कै बल्ने गरी खिच्ने मान्छे सुदीप बराल। एडिटरमा मिलन श्रेष्ठ, प्रोडक्सन डिजाइनरमा क्षितिज सुवेदी। क्षितिज भाइ अलिक ओर सर्दिउँ न हामी। मिडिया कोअर्डिनेटर जीवन पराजुली, जीवन भाइ अगाडि आउनुहोस्। डिजिटल पार्टनरमा ओएसआर डिजिटल ओम अग्रवाल, कलरिस्टमा राजेन्द्र मोक्तान, डिस्ट्रिब्युटरमा रिच इन्टरटेनमेन्ट करण श्रेष्ठ, अत्यन्त सहयोगी र यो फिल्म मेरै हो भनेर जहिले पनि दौडिने र लाग्ने मान्छे। यस्ता डिस्ट्रिब्युटरहरू कमै हामी पाउँछौँ। र अर्को डिस्ट्रिब्युटर हुनुहुन्छ एफडी र छविराज ओझा। छविराजजी यता हुनुहुन्छ बा कता उता हुनुहुन्छ। र एप्पल, यो डिस्ट्रिब्युटरको मैले नाम लिएँ। हामीसँग सङ्गीतकार पनि हुनुहुन्छ थानेश्वर गौतम। थानेश्वर भाइ एकचोटि उभिदिनुहोस्। र गीतकार हुनुहुन्छ लोकराज अधिकारी, लोकराज भाइ। प्रभा आचार्य, प्रभाजी। अब मैले जति नाम प्राप्त गरेँ, जो जो उपस्थित हुनुहुन्छ फिल्मसँग सम्बन्धित उहाँहरूको नाम मैले भन्ने कोसिस गरेँ हौँ। र उपस्थितिको हिसाबमा यहाँ मिलनजीको बाबा मम्मी पनि हुनुहुन्छ। मेरो बाबा मम्मी एकचोटि उभिदिनुहोस् त, बाबा मम्मीलाई एकचोटि सम्मान। हजुरहरूको यो उपस्थिति नै सफलताको सूचक हो, यो ठुलो आशीर्वाद हो। धेरै धेरै धन्यवाद। र धेरै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ यो हलमा, सञ्चारकर्मी पत्रकार साथीहरू हुनुहुन्छ। मैले सबैको नाम लिन सक्दिनँ, म एकमुष्ट रूपमा यहाँहरू सबैलाई सम्मान गर्छु। एकचोटि यो टिमले ताली बजाइदिउँ न यो उपस्थितिलाई, यो सम्मान यहाँहरू सबैलाई। र अब बोल्ने कुरा मैले मेरो कुरो सकाएँ, यो माइक म हस्तान्तरण गर्छु। प्रोड्युसर साहबहरूले लगानी राम्रोसँग गर्नुभएको छ, अब कति कमाइ हुने भन्ने कुरो हो, राम्रै कमाइ हुन्छ। प्रोड्युसर साहबहरूलाई अहिलेदेखि बधाई छ। एक मेरो छेउमा यहाँ हुनुहुन्छ विनोद सर, बधाई। प्रेम सर कता जानुभयो? उहाँ भ्याइ नभ्याइ छ, बाहिर कहाँ कहाँ कति डिल भएको छ उहाँलाई सब थाहा छ, उहाँ ढुक्क हुनुहुन्छ। त्यही भएर उहाँलाई टेन्सन खासै छैन, त्यही भएर दौडधुप चलिरहेछ। अब मैले यो माइक दिनुपर्ने भनेको चाहिँ निर्देशक मिलन श्यामसलाई।
Thank you so much. धेरै नबोलौँ किनकि प्रिमियर जहिले पनि लामै हुन्छ, तर पर्टिकुलर यहाँ अलिकति नाम छुटे जस्तो लाग्यो मैले थाहा पाएसम्म। बच्चा बाल कलाकारहरू यहाँ दुईजना हुनुपर्छ। एकचोटि उठ्नु त बाल कलाकार, बच्चाहरूको चित्त दुखाउनु हुँदैन। ल सबैलाई नमस्ते गर्दै बाबा। अर्को एकजना बाल कलाकार यो हलमा छ कि पल्लो हलमा? ल आऊ। र सम्पूर्ण पत्रकार साथीहरू, आगन्तुक हाम्रो पाहुनाहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामी अलिकति रसमा भएकोले गर्दाखेरि हल पनि अलिकति तलमाथि दायाँ बायाँ भएकोले गर्दाखेरि अलिकति हामीलाई प्रोग्राम मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि मिलाउन गाह्रो पर्यो। तथापि सिनेमा हेरिदिनु होला। यो सिनेमा मात्रै होइन, एउटा खेलकुद क्षेत्रको लागि ठुलो डकुमेन्टेसन हो। यो डकुमेन्ट बनिन्नमा सबभन्दा महत्त्वपूर्ण हात प्रोड्युसर प्रेम कुमार श्रेष्ठ र एक्जिक्युटिभ प्रोड्युसर विनोद अग्रवाल सरप्रति एकदमै नमन। त्यसमा पनि खेलकुदको भनिसकेपछि आँखा चिम्लेर म खेलकुदको लागि केही गर्छु भनेर चाहिँ आँखा चिम्लेर अरू सिनेमा छोडेर यो सिनेमा गर्नका लागि एकदमै मोटिभेट गर्ने सुपरस्टार दयाहाङ राई, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। सम्पूर्ण कलाकार, तपाईँहरू कोही छुट्नु भएको छ भने पर्टिकुलर हाम्रो specially Tikaram sir, thank you so much. मैले तपाईँलाई एक वचनमा भने तपाईँले एकै वचनमा मेरो सिनेमाको लागि काम गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अरू कोही छुटेको छ भने माफ पाउँ, म यहाँबाट हजुरहरूलाई सम्मान गरेँ। Thank you so much.
Thank you. सफलताको शुभकामना मिलन सरकारलाई।